हामीले व्यवसायीहरूलाई इकोनोमी यो रिसेसनमा, यो आर्थिक मन्दीमा व्यवसायीहरूलाई सुविधा दिन खोजेका छौँ। प्रत्येक व्यवसाय चलाउनको लागि अहिले व्यवसाय रिन्यू कर तिर्नुपर्छ, रिन्युअल ट्याक्स तिर्नुपर्छ। हरेक वर्ष तिरेन भने व्यवसाय दर्ता बन्द हुन्छ, सरकारले बन्द गर्छ। हामीले के भन्यौँ भने व्यवसाय यसै पनि चलेको छैन, त्यसैले व्यवसायलाई सपोर्ट गर्नको लागि रिन्युअल ट्याक्स खारेज गर, रिन्युअल सिस्टम खारेज गर। त्यसो गर्दाखेरि लाखौँ लाख साना व्यवसायीहरू त्यसबाट सुविधा पाउँछन्, तिनले व्यवसाय निर्धक्कसँग गर्न पाउँछन्। त्यसैले हामीले भन्यौँ व्यवसाय रिन्युअल कर खारेज गर भनेर हामीले खारेजीको माग राखेका छौँ। हामी यो आवाज लिएर जनताको बिचमा जानेवाला छौँ। अर्को कुरो, एयरप्लेन टिकटमा सरकारले महँगो कर लिन्छ, त्यसो गर्दा प्लेन भाडा महँगो भयो, प्लेन चढ्न सकेनन् मान्छेले, प्लेनको व्यवसाय चलेन। त्यसैले हामीले के भन्यौँ, प्लेनमा लागेको जुन टिकटमा लागेको पैसा छ कमसेकम त्यो कर घटाइदेऊ। त्यसो गर्दाखेरि टिकट सस्तो हुन्छ र थुप्रै मान्छे प्लेन चढ्न सक्छ। त्यसैले हामीले एयर टिकट कर क्यान्सल गर भनेर भनेका छौँ। त्यसले थुप्रै मान्छे पेसेन्जरहरू त्यसबाट लाभान्वित हुनेछन्। रेस्टुरेन्टको फुडमा हामी जब खाजा खान जान्छौँ, खाजा खाँदा 13% भ्याट लाग्छ। हामीले के भन्यौँ भने त्यसो गर्दाखेरि खानाका पारखीहरूले बढी पैसा तिर्नु पर्यो, फुड महँगो भयो, खाना महँगो भयो, खाना कम गर्न थाले मान्छेहरूले। त्यसो गर्दा रेस्टुरेन्ट व्यवसाय कमजोर भयो, धाराशायी भयो। त्यसैले सरकार यो रेस्टुरेन्ट व्यवसायमा जुन कर लाउँदै आएको छौ, अरू कर हेर्दै जाउला, तर खानामा जुन सोझै बिलमा 13% भ्याट लगाउँछौ त्यो भ्याट घटाइदेऊ। त्यसो गर्दाखेरि थुप्रै मान्छे खान जान्छन्, थुप्रै फुड अर्डर गर्छन्, ती पेटभरि खान्छन्, मिठो खान्छन्, रेस्टुरेन्ट पनि चल्छ। त्यसो गर्दाखेरि हजारौँ लाखौँ व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू त्यसबाट लाभान्वित हुन्छन्। र तपाईँ जस्ता युवा साथीहरू जो खान चाहनुहुन्छ, अनेक थरीका स्वाद तपाईँहरूको जिब्रोमा छ। यो फुड महँगो हुँदाखेरि सरकारले ल्याएको ट्याक्सले तपाईँको फुड महँगो भयो। त्यसो गर्दा तपाईँले पेट मारेर होटलबाट निस्किनु पर्ने भयो। पार्टीहरू कटौती गर्न थाले मान्छेले, होटलवालाहरूको होटल बिजनेस नचलेर सेकेन्ड ह्यान्ड फुड उनीहरूले बेच्न थाले। त्यसो गर्दा हाम्रो हाइजिन पनि कमजोर हुने भयो। त्यसैले हामीले भन्यौँ यो रेन्ट, यो जुन यो रेस्टुरेन्टको फुडको ट्याक्स छ त्यो खारेज गरौँ भनेर भन्यौँ। तपाईँलाई अर्को महत्त्वपूर्ण कुरो म सुनाउँछु। नेपालमा विदेशी पर्यटकहरूलाई र नेपालीलाई दुई किसिमको price for Nepali, price for foreigner, दुईटा प्राइस हुन्छ होटलहरूमा, रेस्टुरेन्टमा। हामीले के भन्यौँ भने सँगै गएको नेपालीलाई कम पैसा, विदेशीलाई बढी पैसा गर्दाखेरि उसको आत्मा चित्त दुख्यो। त्यसैले एकचोटि नेपाल आएको मान्छेले विदेश गएर राम्रो खबर लाँदैन, त्यहाँ डिस्क्रिमिनेसन हुन्छ, विदेशीलाई बढी पैसा लाग्छ भन्ने भयो। त्यसैले होटलहरूले फरेनरहरू हामी कहाँ भिजिटर्सहरू आएनन् भनेर चित्त दुखाउनुभन्दा पहिला होटल व्यवसायीहरूले र सरकारले मिलेर price for Nepali, price for foreigners दुईटा डबल स्ट्यान्डर्ड राख्नु भएन। त्यो नैतिक रूपलाई पनि गलत हो, मोरल्ली पनि त्यो गलत हो। र अहिलेको ग्लोबल कन्टेक्स्टमा भारतीयलाई एउटा मोल, नेपालीलाई अर्को मोल, अमेरिकीलाई अर्को मोल, युरोपीलाई अर्को मोल राख्न मिल्दैन। त्यसो गर्दा मान्छेले डिस्क्रिमिनेसन फिल गर्छन्, उसले सन्तुष्टि प्राप्त गर्दैन। त्यसैले होटल व्यवसायमा जुन कर दुई किसिमको प्राइस लाग्छ त्यो प्राइस खारेज गरौँ भन्यौँ। त्यसो गर्दाखेरि अब के हुन्छ फाइदा, एउटै प्राइसमा खान पायो भने विदेशीहरू वार वार नेपालमा आउँछन्, टुरिज्म सेक्टर अगाडि बढ्छ। त्यसैले साना साना कुरा, तपाईँ एयर टिकटमा प्लेनमा कर लगाइदिनु भयो, प्लेन महँगो भयो, मान्छे प्लेन चढेर नेपाल आउँदैन। अनि बल्ल नेपाल आएको मान्छेलाई फुडमा फेरि दुई किसिमको भाउ तोक दिनुहुन्छ तपाईँ, अनि नेपालमा टुरिस्ट आउँछन् त। त्यसैले मैले टुरिस्ट बिजनेसलाई एक्सप्यान्ड गर्नको लागि दुई किसिमको भाउ नगरौँ भनेर भने। तपाईँहरूलाई यो कुरो कस्तो लागेको छ जज गर्नुहोस्। अनि अर्को कुरा, नेपालमा प्रफिट कमायो कसैले, उद्योग खोलेर प्रफिट कमायो भने प्रफिट ट्याक्स लाग्छ 40% जति। कर्पोरेट ट्याक्स भनेर सरकारले 40% कर लिन्छ। यदि त्यो कर, त्यो 40% तिर्न गाह्राले मान्छेले क्यापिटल फ्लाइट गराए, पैसा बाहिर पठाए, मेरो प्रस्ताव के हो भने यो देशमा नाफा कसैले कमाएको छ त्यहाँ रिइन्भेस्ट गर्यो भने ट्याक्स फ्री गरिदिउँ न। ट्याक्स फ्री गर्दा उसले यहीँ रिइन्भेस्ट गर्छ, रोजगारी सिर्जना हुन्छ। तपाईँले भन्सारमा लिने कर त लिन पाइहाल्नुहुन्छ नि गभर्मेन्टले। त्यसैले रिइन्भेस्टमा कर्पोरेट ट्याक्स नलिउँ। त्यसो गर्दाखेरि नेपालका व्यवसायीहरू, चाहे त्यो अनेक किसिमका ठुल्ठुला हाउसहरू छन् हामीसँग, धनाढ्य मानिसहरू छन्, तिनले नेपालमा पैसा राखेनन्, तिनले विदेश लिएर गए, यहाँको नाफा विदेश लिएर गए। त्यसरी विदेश लिएर जाँदाखेरि नेपालको धन बाहिर गयो। यहीँ इन्भेस्ट गर्यो भने तिमीलाई कर्पोरेट ट्याक्स लाग्दैन, प्रफिटमा ट्याक्स लाग्दैन भन्यो भने ऊ यहीँ इन्भेस्ट गर्छ। यहाँ इन्भेस्ट गर्दाखेरि रोजगारी सिर्जना हुन्छ, उसले सामानहरू लिएर आउँछ, त्यहाँ ट्याक्स लिन पाउँछ गभर्मेन्टले, त्यसैले उसलाई घाटा लाग्दैन। तर हामीले बुद्धि पुर्यायौँ भने यहाँ रोजगारी सिर्जना हुन्छ, थप उद्योगहरू खुल्न सक्छन्। त्यसैले हामीले के भन्यौँ भने रिइन्भेस्टमा ट्याक्स नलिउँ। अर्को कुरो मैले गरेको छु, कम्पनी खोल्नको लागि तपाईँहरूले कुनै पनि कम्पनी खोलेर कम्पनीको अब्जेक्टिभ प्राप्त गर्नको लागि पहिल्यै सरकारलाई डिपोजिट गर्नुपर्छ। त्यो डिपोजिट मात्रै 40 खर्बभन्दा बेसी ब्याङ्कमा डिपोजिट भइसकेको छ। त्यो के को निम्ति गरेको? त्यो पैसा फिर्ता गर्नुहोस् भनेका छौँ हामीले। त्यो कम्पनीहरूको 40 खर्बभन्दा बेसी पैसा जो ब्याङ्कमा डिपोजिट छ त्यो पैसा फिर्ता गरिदिनुहोस् र अब डिपोजिट राख्ने बन्द गर्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, कम्पनी खोल्न नपाइकन सरकारले डिपोजिट राख्न भन्यो, कम्पनी चलाउन सकेनन् मान्छेले। त्यसैले डिपोजिटको सिस्टम खारेज गरौँ। र अर्को कुरा, जुन डिपोजिट तपाईँले राख्नु भएको छ 40 खर्बभन्दा बेसी पैसा ब्याङ्कमा छ, त्यो पैसा फिर्ता गरिदिनुहोस्। ती कम्पनीहरूलाई फिर्ता गर्ने हो भने मार्केटमा एक हप्तामा 40 खर्ब रुपियाँ फ्लो हुन्छ, पैसाले मान्छे बग्छन् यहाँ, त्यति पैसा छ। हामीले के भन्यौँ भने आर्थिक सुधार गर्नको लागि हामीले यो नगरिकन हुँदैन। यो गऱ्यौँ भनेदेखि नेपाल इकोनोमिक रिसेसनबाट एक हप्ताभित्र बाहिर आउँछ, सबैको गोजीमा पैसा हुन थाल्छ यहाँ। हामीले त्यो व्यवस्था गऱ्यौँ भने यहाँ कुनै नयाँ कुरो गरेका छैन। नेपाल सरकारले गलत पोलिसीले गर्दा आएका समस्याहरूलाई मात्रै मैले उजागर गरेको हुँ। म तपाईँहरूलाई अर्को बजेटमा फिस्कल पोलिसीमा रिफर्म गर्नुपर्छ भनेर भन्यौँ हामीले। एउटा ब्यालेन्स बजेट, अहिले घाटा बजेट पेश गर्छ सरकारले। हामीले फिस्कल पोलिसी रिफर्ममा के भनेका छौँ भने घाटा बजेट प्रस्तुत गर्दाखेरि इन्टर्नल र एक्सटर्नल लोन नेपालीलाई बढी भयो, त्यसैले ब्यालेन्स बजेट प्रस्तुत गरौँ। ब्यालेन्स बजेट भनेको आम्दानी र खर्च बराबर पार्ने हो। अहिले आम्दानी 12 खर्ब, खर्च 18 खर्ब, 6 खर्ब चाहिँ सरकारले लोन लिन्छ र नेपालीलाई लोन थोपार्छ र आफू तलब खान्छ, गाडी किन्छ। यो सिस्टम गलत भयो भन्यौँ हामीले। हामीले फिस्कल पोलिसी रिफर्ममा त्यही भनेका छौँ। अर्को, पार्लियामेन्टमा सरकारले गरेको खर्च पार्लियामेन्टले हेर्न पाउँदैन। हामीले भन्यौँ पार्लियामेन्टलाई बलियो पारौँ, सरकारले गर्ने खर्चलाई पार्लियामेन्टले हेर्न पाउनुपर्छ, त्यो खर्च ठिक छ कि छैन, नभएदेखि खर्च गर्ने अधिकारीबाट तिराउँछ पार्लियामेन्टले। त्यो सिस्टम हो यो हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीको। त्यसैले हामीले भन्यौँ पार्लियामेन्टलाई एन्टी करप्सन आर्किटेक्टको रूपमा विकास गरौँ हाम्रो संसदलाई। त्यसो गर्नलाई तीन किसिमको अडिट, सरकारले गरेको खर्चमा तीन किसिमको अडिटको प्रस्ताव गरेका छौँ हामीले। भ्रष्टाचार त सरकारले गर्ने हो, आम नागरिकले त भ्रष्टाचार गर्न सक्दैन। सरकारले गर्ने खर्चमा भ्रष्टाचार हुन्छ। अब सरकारले गर्ने खर्चमा तीन किसिमको अडिट गरौँ। पहिलो अडिट पार्लियामेन्टले गर्छ, फर्स्ट अडिटर पार्लियामेन्ट हो। दोस्रो अडिट इन्डिपेन्डेन्ट अडिटरले गर्छ, इन्डिपेन्डेन्ट अडिटर, अडिटर जेनरलको अफिसले होइन। अडिटर जेनरलको अफिस त सरकारी कर्मचारी हो, त्यसले सेटिङमा भ्रष्टाचारलाई लुकाउँछ। त्यसैले अडिटर जेनरलको अफिसलाई खारेज गरौँ र इन्डिपेन्डेन्ट अडिटरबाट सरकारको खर्चलाई अडिट गर्ने व्यवस्था गरौँ। दोस्रो तह हो। त्यहाँबाट पनि भ्रष्टाचार उम्केछ भने अर्को एउटा तह छ, त्यो हो पब्लिक अडिट। संसारका डेमोक्रेटिक कन्ट्रीमा पब्लिक अडिट महत्त्वपूर्ण हुन्छ। त्यसैले तीन किसिमको अडिटको व्यवस्था गऱ्यौँ भने नेपाल भ्रष्टाचार मुक्त देश हुन्छ। यो भ्रष्टाचार मुक्त गर्न गाह्रो छैन। हामीसँग पार्लियामेन्ट पनि छ, हामीसँग अडिटर पनि छन्, हामीसँग बाटो मिडिया र पिपुल पनि छन्। त्यसैले यो भ्रष्टाचार त 2 महिनामा नियन्त्रण हुने चिज हो यो। तर साथीहरूले यसलाई एकदम क्रोनिक डिजिज पारिदिए। त्यसैले हामीले सजिलो बाटो अपनायौँ। सजिलो बाटो छ, एन्टी करप्सन आर्किटेक्ट बनाऊ पार्लियामेन्टलाई, भ्रष्टाचार नियन्त्रणको पहिलो पाइलो त्यही हुन्छ। उसले खर्च हेर्छ, जसले बदमासी गरेको छ त्यही अधिकारीले तिर्छ। अर्को इन्डिपेन्डेन्ट अडिटर हायर गरौँ, अर्को पब्लिक अडिट गरिदिउँ।
पब्लिकले प्रत्येकले क्वेसन उठाउन पाउँछन् डेमोक्रेसीमा। हाम्रो त्यो डेमोक्रेसी हो, प्रत्येकले सरकारको विरुद्ध सरकारका कदमहरूलाई प्रश्न गर्न पाउने व्यवस्था हो यो। अर्को हामीले ब्याङ्किङ पोलिसीमा केही सुधार गरौँ, मनिटरी पोलिसीमा सुधार गरौँ भनेको छु। मनिटरी पोलिसी नेपालको अत्यन्तै ट्रेडिसनल छ। त्यसैले हामीले के भन्यौँ भने नेपालको मौद्रिक नीति कन्ट्र्याक्सनरी मौद्रिक नीति हो। हामीले भन्यौँ एक्सपेन्सनरी बनाऊ। एक्सपेन्सनरी कहिले हुन्छ त भन्दाखेरि कन्ट्र्याक्सनरी मनिटरी पोलिसी हुँदा चाहिँ पिपुलको गोजीमा अभाव हुन्छ, जहिले पनि पैसा हुँदैन, उसको पर्चेसिङ क्यापासिटी कम हुन्छ। पिपुलको पर्चेसिङ क्यापासिटी कम भयो भने त्यो रेस्ट्रिक्टेड, त्यो नियन्त्रित मौद्रिक नीति भयो। पिपुलले पर्चेज गर्न सक्यो, किन्ने क्षमता राख्यो, स्पेन्डिङ गर्ने, खर्च गर्ने क्षमता राख्यो भने त्यसलाई हामी एक्सपेन्सनरी भन्छौँ। नेपालको राष्ट्र ब्याङ्कको मौद्रिक पोलिसी चाहिँ एक्सपेन्सनरी होइन, कन्ट्र्याक्सनरी मनिटरी पोलिसी हो। यसले पिपुलको स्पेन्डिङ पावरलाई घटाउँछ, त्यसैले अहिले पिपुलले खरिद गर्न सक्दैन केही। त्यसैले यो उल्टो भयो भन्यौँ हामीले, यसलाई सुल्टो पारौँ। मर्जर र एक्विजिसन ब्याङ्कको अहिले भटाभट ब्याङ्कहरू मर्जर र एक्विजिसन हुँदैछन्। मर्जर र एक्विजिसन हामी विरोधी हौँ, गर्नु हुँदैन, किनकि ठुल्ठुला ब्याङ्क बनेपछि त्यो ब्याङ्कको मोनोपोली चल्छ, कस्टमरमाथि डेप्टरहरूमाथि मोनोपोली बिजनेस गर्छ उसले। त्यसैले ब्याङ्कहरू मर्जर र एक्विजिसनमा जानु हुँदैन। यो पनि राष्ट्र ब्याङ्कको उल्टो नीति हो। त्यसैले अब झन दुःख पाउँछन् मान्छेहरूले, झन ऋण पाउँदैनन्, झन कन्सन्ट्रेसन हुन्छ, वेल्थको ह्यान्डफुल ब्याङ्कसँग कन्सन्ट्रेसन हुन्छ र बाँकी पिपुलले लोन पाउँदैनन्। लोन पाइहाले भने ब्याङ्कको दादागिरी चल्छ र ब्याङ्कबाट मान्छे पीडित हुन्छन्। त्यसैले मर्जर एक्विजिसन गर्नु हुँदैन। यो पनि राष्ट्र ब्याङ्कको पोलिसीमा हामी कुरा गर्न चाहन्छौँ राष्ट्र ब्याङ्कसँग बसेर तिम्रो पोलिसीले जनताले दुःख पाउँछन् भनेर भन्दैछौँ। अर्को कुरो, भारतसँग हाम्रो floating fix exchange currency rate छ। जहिले पनि भारतसँग हाम्रो पैसा जोडिन्छ। हामीले के भन्यौँ भने नेपाल र भारतको बिचमा व्यापारमा जुन घाटा लाग्यो, घाटा छ, त्यो घाटा चाहिँ भारतसँग हाम्रो fix exchange currency exchange रेटले गर्दा हो। फिक्स एक्सचेन्ज रेट छ हाम्रो भारतसँग। इन्डिपेन्डेन्ट देश भइकन आफ्नो मुद्रा चल्नुपर्छ, हाम्रो मुद्रा बन्दी छ। नेपाली करेन्सी अहिले भारतको जेलमा बन्दी छ। त्यसैले यो बन्दी करेन्सीले भारतसँगको व्यापारमा हामीलाई घाटै गराउने हो, हाम्रो इन्डिपेन्डेन्ट अस्तित्व हुँदैन। त्यसैले हामीले के भन्यौँ भने फ्लोटिङ एक्सचेन्ज रेट राखौँ। त्यो भनेको के हो भने भारतसँग हामी डिपेन्डेन्ट हुनु पर्दैन, हामी इन्डिपेन्डेन्ट नेसन हौँ। सार्वभौम भन्छन् साथीहरू, झन् राष्ट्रवादी साथीहरू त के के भनेर सार्वभौम हुन् भनेर भन्छन्, म छक्क पर्छु। मुद्रा पनि हाम्रो छैन, नेपाली करेन्सी भारतमाथि डिपेन्ड, टाइअप छ। नेपाली आइसीसँग नेपाली करेन्सी टाइअप हुन्जेल नेपालको इन्डिपेन्डेन्ट अस्तित्व हुँदैन। त्यसैले नेपालको इन्डिपेन्डेन्ट अस्तित्व हुनलाई नेपाली करेन्सी इन्डिपेन्डेन्ट हुनुपर्छ। नेपाली करेन्सी इन्डिपेन्डेन्ट हुनु भनेको फ्लोटिङ रेट हो। हामी संसारको कुनै पनि करेन्सीसँग इन्डिपेन्डेन्ट बिजनेस गर्न चाहन्छौँ। त्यसैले यसलाई टाइअप हुनबाट भारतीय करेन्सीबाट नेपाली करेन्सीलाई मुक्त गरौँ, बल्ल तपाईँको राष्ट्रवाद जाग्ने हो। अहिले राष्ट्रको करेन्सीलाई डिपेन्डेन्ट गराएर राष्ट्रवाद जाग्दैन। त्यसैले म राष्ट्रवादी साथीहरूलाई पनि भन्न आग्रह गर्छु, किन कराएको हो घाँटी फुट्ने गरी? 33 वर्ष राष्ट्रवादीले शासन गरेपछि भारतसँग डिपेन्डेन्ट अर्थनीति बनाएर हुन्छ त? करेन्सी चाहिँ भारतीय बनाउने अनि भारतसँग घाटा भयो भनेर हुन्छ, कुरो मिलेन। त्यसैले नेपाललाई इन्डिपेन्डेन्ट देश बनाउँछ, अब बन्ने हो। जब हाम्रो करेन्सी इन्डिपेन्डेन्ट हुन्छ त्यसपछि मात्रै नेपाल इन्डिपेन्डेन्ट हुने हो, नत्र भने त भारतकै एउटा अङ्ग हुने हो। त्यसैले यसलाई इन्डिपेन्डेन्ट बनाऊ, फ्लोटिङ रेट कायम गरौँ भनेर मैले प्रस्ताव गरेको छु। रिपो र रिभर्स रिपो रेट नीतिगत रूपमा रिभर्स रिपो ठिक छ नीतिगत रूपमा, तर राष्ट्र ब्याङ्कको गलत नीति, मनसाय गलत छ। त्यसैले रिपो पनि र रिभर्स रिपो पनि करेक्सन गर्नुपर्छ। हामीले ब्याङ्क फरेनरलाई ब्याङ्क एकाउन्ट खोल्न दिउँ भन्यौँ, हामी भन्न चाहन्छौँ यहाँ नेपाली बाहेकका अरूले ब्याङ्क एकाउन्ट खोल्न पाउँदैन, अरूले पनि खोल्न पाउनुपर्छ। हामीले एकाउन्टलाई त्यसरी फरेन इन्भेस्टमेन्टमा ब्याङ्क खोल्न दिउँ भन्यौँ हामीले। अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मात्रै नेपालमा विदेशी ब्याङ्कले काम गरिरहेको छ, त्यसमा 40% नेपालीको सेयर छ। हामीले के भन्यौँ भने स्वाभाविक रूपमा विदेशी ब्याङ्कलाई नेपालमा आउन दिउँ। नेपालका ब्याङ्कर्सहरूलाई यसले आतङ्कित पार्न सक्छ, तर मेरो आग्रह के हो भने दुईजना चारजना व्यापारीको लागि अनुहार हेर्ने होइन सरकारले। विदेशी पैसा नेपालमा आयो भने सस्तोमा नेपालीले लोन पाउँछन्। लोन पाउँदाखेरि के हुन्छ, कम्पिटेटिभ प्राइसमा नेपाली ब्याङ्कहरूले पनि कम पैसामा लोन दिन थाल्छन्। त्यसैले ओपन लाइसेन्स दिउँ हामी। ब्याङ्कहरू, विदेशी ब्याङ्क पनि चाइनाको, इन्डियाका होइन, अमेरिकाको, युरोपका ब्याङ्कहरू नेपालमा आएर काम गर्न सक्ने वातावरण बनाइदिउँ, ओपन पोलिसी गरिदिउँ। त्यसो गर्दा नेपालमा पैसाको फ्लो हुन्छ, त्यो फ्लोले नेपालीहरू अगाडि बढ्छन्, इन्डस्ट्रीहरू बढ्छ, सस्तोमा लोन पाउँछन् मान्छेले। अर्को म अरू यहाँ सिडी रेसियो मैले रिजर्भ गरेको छु। नेपाल राष्ट्र ब्याङ्कले लिने को पोलिसीमा CD ratio, CRR ratio, SLR, SCC अनेक रेसियोहरू यो ब्याङ्किङ टुल्सहरू हो। यो टुल्सको म व्याख्या त गर्न चाहन्न, तर यो सबै रिभ्यू गर्न चाहन्छौँ हामी। यो रिभ्यू नगरिकन नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। यो जनता फ्रेन्डली, पिपुल फ्रेन्डली हुनु पर्यो। यो पिपुल फ्रेन्डली छैन, ह्यान्डफुल मान्छेको लागि मात्रै तयार गरेको छ यो सबै रेसियोहरू। तपाईँलाई अर्को मैले भने कोल्याटरको भ्यालुएसन, अहिले गाउँघरका जग्गामा ब्याङ्कले पैसा दिँदैन। ब्याङ्कले भ्यालु नदिएपछि गाउँघरका जग्गा कौडीको मोलमा पनि बिक्दैनन्। अहिले त्यहाँका घरहरूको मूल्य छैन, किन ब्याङ्कले मूल्याङ्कन गर्दैन। त्यसैले हामीले के भन्यौँ भने हरेक घरको मूल्याङ्कन होस्, ब्याङ्कले भ्यालुएसन गरोस् र ब्याङ्कको भ्यालुएसन पद्धति सुधार गरौँ। त्यसो गर्दाखेरि गाउँ गाउँका जग्गा र गाउँ गाउँका घर राखेर पनि मान्छेले बिजनेस गर्न सक्छन्। हामीले त्यो गाउँ गाउँमा पनि उद्योग पुर्याउन सक्छौँ, गाउँका मान्छेहरूलाई पनि इकोनोमिक एक्टिभिटीमा सरिक गराउन सक्छौँ। त्यसै गरिकन हामीले ब्याङ्क इस्टाब्लिसमेन्ट क्राइटेरिया बदलौँ। हामी कहाँ विभिन्न किसिमका ब्याङ्कहरू स्थापना भएका छन्, ती ब्याङ्कहरूको क्राइटेरिया गाह्रो क्राइटेरिया बनाइदिएछ। सानो सानो पुँजी जस्तै कोअपरेटिभहरूको पुँजीबाट पनि ब्याङ्क बन्न सक्छ। त्यसैले त्यसलाई रिभ्यू गरौँ भनेर हामीले भनेका छौँ। हामीले अर्को पोलिसी रिफर्ममा हामीले 3 पिलर इकोनोमीले नेपालको काम गरेन। हामीसँग 3 पिलर इकोनोमी हो। 3 पिलर इकोनोमी भनेको एउटा प्राइभेट सेक्टर, अर्को पब्लिक सेक्टर र अर्को कोअपरेटिभ सेक्टर। कोअपरेटिभ सेक्टर साथीहरूले ध्वस्त पारिदिए। नेपालको एउटा पिलर गयो, प्राइभेट सेक्टर उठेकै छैन। ह्यान्डफुल मोनोपोलिस्टहरूको क्याप्चरमा प्राइभेट सेक्टर छ। ह्यान्डफुल मान्छेको, ह्यान्डफुल बिजनेसम्यानले नेपालको प्राइभेट सेक्टर धानेको छ। त्यो सबै सरकारसँग दलाली गेली गरेर नाफा खान्छ। त्यो प्राइभेट सेक्टर उठ्न सकेका छैन। गभर्मेन्टको सेक्टर भ्रष्टाचारमा चुल्लोमा डुबेको छ। भ्रष्टाचारै भ्रष्टाचारमा सरकारको खर्च जान्छ। त्यसैले नेपालको 3 पिलर इकोनोमी तिनटैमा धमिरा लाग्यो। हामीले के भन्यौँ, 3 पिलर इकोनोमीले हुँदैन, अब 1 पिलर इकोनोमी, त्यो भने इकोनोमी जनताको इकोनोमी, प्राइभेटले गर्ने हो। बिजनेस, व्यापार, व्यवसाय सबै प्राइभेट सेक्टरले गर्ने हो। सरकारले हवाईजहाज चलाउने, सरकारले खाद्य संस्थान चलाउने, सरकारले बोका बाख्रा बेच्ने, सरकारले गाजर फलफुल बेच्ने, सरकारले मासुको भाउ तोक्ने, यो प्रक्रिया 21औं शताब्दीमा चल्दैन। त्यसैले सरकार, यो देश त्यसैले विकास हुन सकेन। हामीले भन्यौँ 3 पिलर इकोनोमीले अब हुँदैन। हामी मार्केटलाई, त्यो भनेको जनतालाई, उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय सबै पिपुलले गर्ने हो। तपाईँहरूलाई कस्तो लाग्छ? सुन्दा अचम्म लाग्ला। सरकारले नियन्त्रण गरेन भने त खत्तम भइहाल्छ नि। होइन, नियन्त्रण नगरेको एउटा सागको नियन्त्रण गर्दैन सरकारले। म तपाईँलाई भन्छु, नेपालमा साग बिहान जो हामी तरकारी खान्छौँ त्यो सागको बाहेक सबै चिज सरकारले नियन्त्रण गर्छ। सागमा मात्रै नियन्त्रण छैन। हो, त्यो साग चाहिँ सरकारले नियन्त्रण नगरेको हुनाले हामीले हरेक दिन हाम्रो भान्सामा साग पाक्छ, हामी खान पाउँछौँ। कहिले अलिकति बेसी मूल्य तिर्छौँ, कहिले अलिकति कम तिर्छौँ, तर साग खान पाइन्छ। त्यो बाहेक सबै ठाउँमा सरकारले नियन्त्रण गर्छ। अनि सरकारले नियन्त्रण गर्छ ठिक हुने रहेछ त? होइन रहेछ नि त। सरकारले नियन्त्रण गर्दै गयो। हिजो पञ्चायतमा नियन्त्रण भयो, बहुदलीय कालमा नियन्त्रण भयो, अहिले गणतन्त्रमा पनि सरकारले नियन्त्रण गर्छ। गलत भएछ नि। त्यसैले मैले भने यो 70 वर्षको अनुभवले सरकारले गरेर हुँदो रहेछ। त्यसैले सरकारबाट व्यवसाय मुक्त गरौँ। अर्को सब्सिडिज, हामीले भन्यौँ सब्सिडिज शुद्ध कार्यकर्ता पाल्नको लागि हो। त्यो सब्सिडिज कसैले, रियल किसानले सब्सिडिज पाउँदै पाउँदैन।
रियल व्यापारीले सब्सिडिज पाउँदै पाउँदैन, त्यो बिचका दलालहरूले खाइदिन्छन्। त्यसैले सब्सिडिज क्यान्सल गरौँ। हामीले कोअपरेटिभले सोसलिजमलाई मात्रै बलियो गराउँछ, सोसलिस्ट क्याडरलाई बलियो गराउँछ। त्यो एउटा पोलिटिकल मोटिभबाट चलेको कोअपरेटिभ भनेको, त्यसैले त्यो कोअपरेटिभको सिद्धान्तै गलत छ। त्यसैले कोअपरेटिभलाई ब्याङ्किङ सेक्टरमा चेन्ज गरौँ, त्यसलाई ब्याङ्कको, राष्ट्र ब्याङ्कको निगरानीमा लिएर आउँ। त्यसो गऱ्यौँ भने मात्रै कोअपरेटिभ सेक्टर बन्छ, नत्र भने कोअपरेटिभको सिद्धान्तै गलत छ। त्यो सोसलिस्ट क्याडरहरूलाई पाल्नको लागि बनाइएको ठाउँ हो त्यो। त्यसैले हामीले भन्यौँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, दसवटा नाम लिएका मात्रै होइन, सबै कोअपरेटिभहरू, चाहे त्यो क्रेडिट कोअपरेटिभ होस्, चाहे त्यो जङ्गल कोअपरेटिभ, जङ्गल पनि कोअपरेटिभ छ, तपाईँहरूलाई थाहा छैन, सामुदायिक जङ्गल छ, ती जङ्गलहरूमा जनताको एप्रोच छैन, त्यहाँ जनताले दाउरा घाँस गर्न पाउँदैनन्, तर ठुला व्यापारीहरूले त्यहाँ व्यवसाय चलाउँछन्। उति परको यहाँ माथि बुढानीलकण्ठको जङ्गलमा पनि एकजना व्यापारी, ठुलै मन्त्रीको होटल छ, तर त्यहाँ पिपुलले चाहिँ व्यापार गर्न पाउँदैन, ठुलो मान्छेले होटल खोल्न पाउँछ। अर्को धेरै ठुलो मान्छेको व्यापार चलेकै छ यतापट्टि, अर्को जङ्गलमा केबल कारको बिजनेस यी चलेकै छ। त्यसैले एक्सिस जोसँग पावर छ, जोसँग मनी छ, त्यसको निम्ति सबै फ्री। जोसँग पावर र मनी छैन त्यसलाई चाहिँ केजमा राख्न पाइँदैन, बन्दी बनाउन पाइँदैन भन्ने कुरो हो हाम्रो। एफडिआई पोलिसी गलत छ। इन्डस्ट्रियलाइजेसन नेपालमा म्यासिभ इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ, हामी त्यसको पक्षमा छौँ। इन्डस्ट्रियलाइजेसन कसरी हुन्छ? म त एउटा इन्डस्ट्रियल म्यानेजमेन्टमा पिएचडी गरेको विद्यार्थी, मलाई थाहा छ। इन्डस्ट्रियल ग्रोथ हुनको लागि हायर फायर सिस्टम हुनुपर्छ, नेपालमा छैन। No work no pay system लागू हुनुपर्छ, नेपालमा छैन। अपोलिटिकल ट्रेड युनियनिजम हुनुपर्छ, राजनीतिविहीन गतिविधि मात्रै गर्न पाउँछन् ट्रेड युनियनहरूले, यहाँ राजनीति बाहेक केही पनि हुँदैन ट्रेड युनियनको। त्यसैले नेपालमा उद्योगधन्दा कल कारखाना चल्न सकेनन्। हामी इन्डस्ट्रियलाइजेसन गर्ने पक्षमा छौँ, हामी समाजलाई मोडर्नाइजेसन गराउन चाहन्छौँ। मोडर्नाइजेसन भनेको अहिलेको चिजलाई राखेर मोडर्न हुँदैन सोसाइटी। यदि समाजलाई हामीले मोडर्न गराउन सकेनौँ, अहिलेको पुस्ता नेपालमा बस्दैन। हामीलाई हाम्रा छोरा नातिहरू पनातिहरू नेपालमा बसाउने रहर छ। त्यसैले आउँदो पुस्तालाई हामीले नेपालमा राख्नको लागि नेपालमा हामीले मोडर्नाइजेसन गर्नै पर्छ, इन्डस्ट्रियलाइजेसन गर्नै पर्छ। अहिले यो सरकारले गर्न चाहिँ सक्दैन। हामीले भन्यौँ हामी क्यापिटल मार्केटको सुधार चाहन्छौँ। क्यापिटल मार्केटलाई अहिले सरकारले ग्याम्बलिङ बनायो, जुवा बनायो। क्यापिटल मार्केट जुवा घर होइन, त्यहाँ नाफा पनि हुनसक्छ, घाटा नि हुनसक्छ, होइन। त्यहाँका लाखौँ लाख इन्भेस्टरहरू, ती लाखौँ लाख इन्भेस्टरहरू आज मार्कामा परेका छन्। हामी तिनको पक्षमा कुरा गर्न चाहन्छौँ र संसारभरिको क्यापिटल मार्केटको हामीले पनि अध्ययन गरेका छौँ, हामीले नि पढेरै आएको हो। क्यापिटल मार्केट भनेको एटलिस्ट 10% एस्योर नाफा दिन्छ हरेक क्यापिटल मार्केटले। 10% एफडिआईमा राखेको जतिको पैसा हरेक क्यापिटल मार्केटले दिनुपर्छ। तर यहाँ त ग्याम्बलिङ बनायो साथीहरूले, जुवा घर बनाइदिए क्यापिटल मार्केटलाई। हामी त्यसको विरोध गर्न चाहन्छौँ र हामी त्यसमा सुधार गर्न चाहन्छौँ कि क्यापिटल मार्केटले प्रत्येक इन्भेस्टरलाई 10% मिनिमम प्रफिट दिनै पर्छ, नभए के को क्यापिटल मार्केट हो? किन इन्भेस्ट गर्ने मान्छेले? यो त अहिले त लुटपाट गर्नलाई, घाटा लाग्यो भन्यो हत्तपत्त एकछिनमा बियर, एकछिनमा बुल, एकछिनमा बुल, एकछिनमा बियर, के गरे आयो? त्यसैले यो हुँदैन, यो चल्दैन। त्यसैले इन्भेस्टरहरूको पक्षमा हामी छौँ। यसबाट लाखौँ इन्भेस्टरहरू लाभान्वित हुन सक्छन्। हामी क्रिप्टो करेन्सी, भर्चुअल करेन्सी लगायतका भर्चुअल करेन्सीहरूलाई लेगलाइज गर्न चाहन्छौँ। तपाईँहरूलाई यो सुन्दा अचम्म लाग्न सक्छ, के सिकाइयो हामीलाई? क्रिप्टो करेन्सीमा पैसा जान्छ नेपालबाट बाहिर, क्यापिटल आउटफ्लो हुन्छ भनियो, होइन, गलत हो त्यो कुरा। अहिले क्रिप्टो करेन्सीमा अहिले पनि लगानी हुन्छ, तर उनीहरूका मान्छेले लगानी गर्छन् जसको एक्सेस छ, जोसँग पावर छ। अहिले पनि भर्चुअल करेन्सीमा लगानी छ, अनि भर्चुअल करेन्सीमा लगानी भएको पैसा समाउँछु भनेर भनिदिएको छ, उतै लगानी गर भने हो त्यो। हामीले के भन्यौँ? ठिक्क उल्टो, यिनीहरूले उल्टो काम गरे, हामीले के भन्यौँ? हामी सुल्टो गर्छौँ। त्यो के हो? भर्चुअल करेन्सीमा लगानी गर्न दिउँ, लगानी गरेपछि नेपालीले लगानी गरेपछि नाफा पनि त नेपालमै आउँछ नि, अनि त्यो नाफा नेपालमा ल्याउनलाई ल कसैले उतै लगानी गर्ला रे, तर तपाईँले त्यसमा आएको नाफालाई रिइन्भेस्ट गर्दाखेरि ट्याक्स लाग्दैन भनेपछि आउँछ कि आउँदैन? तपाईँ ट्याक्स फ्री गरिदिनुहोस् न त्यसको नाफालाई, नेपालमा लगानी भित्रिहाल्छ नि। अनि अर्को कुरा के, अहिलेका नेपालका धनाढ्यहरूले नेपालमा पैसा राखेका छन्, क्यापिटल आउटफ्लो भएको छ कि छैन? त्यसैले यो सबै त भन्ने कुरा हो, आम नागरिकलाई डन्डा देखाउने कुरा हो। त्यसैले हामी राष्ट्र ब्याङ्कसँग आग्रह गर्न चाहन्छौँ, उनीहरूसँग बस्न चाहन्छौँ कि जनताको लागि चाहिँ क्रिप्टो करेन्सी, यो भर्चुअल करेन्सीमा लगानी गर्न नदिने, अनि तिम्रा मान्छेले मात्रै लगानी गर्न पाउने, यो जस्टिस हो, यो न्याय हो त? न्याय भएन। त्यसैले हामी यसलाई ओपन गर्न चाहन्छौँ। यसले लाखौँ लाख भर्चुअल करेन्सीमा, क्रिप्टो करेन्सीमा लगानी गर्ने र पैसा अर्न गर्ने मान्छे, ती चाहना राख्ने इन्भेस्टरहरूलाई यसले फाइदा पुर्याउने छ। हामी आवरली वेज रेट राख्न चाहन्छौँ घन्टाको, अब मन्थली होइन, मन्थली पेमेन्टको सिस्टम खारेज गरौँ। घन्टा घन्टामा 4 घन्टा 5 घन्टा घन्टाको यति पाउँछ भनेर आवरली रेट सिस्टम कायम गरौँ र फोर्टनाइटली पेमेन्ट 15 दिन 15 दिनमा पेमेन्ट गर्ने विथ यो इन्सुरेन्स, त्यहाँ अलिकति एक हदको सर्टन पैसा इन्सुरेन्सको काटेर 15-15 दिनमा तलब पेमेन्ट गर्ने गरौँ। त्यसो गर्दाखेरि मान्छेले एक महिनासम्म उसको पैसा ब्लक भएन। आवरली पेमेन्ट गर्दाखेरि 4 घन्टा काम गर्छ मान्छेले, 4 घन्टाले कमाएको पैसाले भुन्टीलाई लुगा किन्ला, अर्को 2 घन्टा कमाउँछ श्रीमतीलाई साडी किन्ला, अर्को 2 घन्टा किन्ला ऊ सिनेमा हेर्न जान्छ, आफ्नो लाइफ हुन्छ त्यहाँ। त्यसैले आवरली वेज रेट सिस्टम र फोर्टनाइटली पेमेन्ट सिस्टम इन्ट्रोड्युस गऱ्यौँ। सुधारको यो एउटा उपाय हो भनेर भन्यौँ हामीले। सरकारको 3 सिफ्टको कुरा गरेका छौँ हामीले। सरकारको सर्भिस 3 सिफ्टमा चल्नुपर्छ। 10 to 4 यो 16औं शताब्दीको युरोप हो। 10 to 4 को कन्सेप्ट 16औं शताब्दीको युरोपियन कन्सेप्ट हो। आज युरोप 24औं 21औं शताब्दीमा छ, 600 वर्ष अगाडिको कुरो आज हामी गर्दैछौँ। त्यसैले 10 to 4 होइन, 24 घन्टा। एक सिफ्ट एउटा कर्मचारीले काम गर्छ, अर्को सिफ्ट अर्कोले, अर्को सिफ्ट, 24 घन्टा ओपन हुनुपर्छ नेपाल। 9 बजे पछाडि सुत भनेर भन्ने सामन्ती संस्कार हामी त्यसलाई पत्याउँदैनौँ। हामी यो समाजलाई पुँजीवादीकरण गर्न चाहन्छौँ, सामन्तीपनबाट यसलाई रूपान्तरण गर्न चाहन्छौँ। यो रूपान्तरण गर्ने क्रममा नेपाल 24 घन्टा खुल्नुपर्छ, ओपन हुनुपर्छ। त्यसैले यो 24 घन्टा ओपन गर्नको लागि सरकार पहिला तयार हुनुपर्छ। सरकारको खुलेपछि बसहरू चल्न थाल्छन्, होटलहरू चल्न थाल्छन्, नाइट बिजनेसहरू चल्न थाल्छन्। 3 सिफ्ट मान्छेले रोजगारी पाउँछ। अलिक कम पैसा चाहिनेले एक सिफ्ट गर्ला, अलिक धेरै पैसा गर्नेले 2 सिफ्ट गर्ला, अझ धेरै पैसा चाहिनेले 3 सिफ्ट वर्क गर्छ, धेरै पैसा कमाउँछ। त्यसैले नेपाल सुत्दैन कहिले। अहिलेको 21औं शताब्दीमा सुत्ने नेपाल जस्तो अरू दुईटा देश छन्।